हजुर आमा, के भन्नुभएको?
10-10 रुपियाँ।
10-10 रुपियाँ?
हजुर।
ए खोइ 10 रुपियाँ दे त भाइ, मसँग चेन्ज छैन रहेछ। कति छ 10? ल तपाईँलाई आज 50 रुपियाँ हामी दुईजनाकोबाट ल।
यत्रो किन दिएको त अनि?
अनि छैन रहेछ नि त, राख्नु न, हामी घरिघरि आउँदैनौँ नि त, अनि त्यही भएर कोही कोही बेला आउँदाखेरि चाहिँ।
ए ल ए।
हजुर।
सबै।
Hello guys, good morning everyone, hope you सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ हामी 8 बजे भ्लग स्टार्ट गर्दैछौँ। अनि आजको चाहिँ हाम्रो विशेष प्लानिङ त्यस्तो केही पनि छैन। सो आज हामी कुनै न कुनै लोकेसन त जान्छौँ, तर पनि प्लानिङ छैन। बट तर किनभने नि आज मसँग सुजनजी हुनुहुन्न। सो सुजनजी चाहिँ ऊ पिकनिक गएको छ, म पिकनिक जान सकिनँ। नेक्स्ट विक हामी सँगै हुनेछौँ। ओके रोज, हेलो भन रोज। यो मेरो भान्जो बाबु हो, एकदमै फटा त छैन, ठिकै छ। अनि त्यसपछि यता हे नमस्ते भन।
नमस्ते।
यो चाहिँ म शिवान्सी भन।
शिवान्सी।
शिवान्सी के हो?
शिवान्सी आले।
शिवान्सी आले मगर भन।
शिवान्सी आले।
यो शिवान्सीजी चाहिँ मेरो भान्जी हो, एकदम अनि क्युटी छे, ज्ञानी छे, छुच्ची छे। अनि यता मेरो पूजा भान्जी छ, ऊ चाहिँ पढिरहेको छे। अनि पूजा चाहिँ एकदमै डन हो, मलाई घरिघरि कुट्छे। ओके गाइज, आज कुनै न कुनै लोकेसन हामी जान्छौँ। हेलो एभ्रिवान, हामी चाहिँ घरबाट निक्लेको हो, म यहाँबाट निक्लिसकेँ। अनि यहाँ कटेल भाइ नि आइसक्यो, ए निरज भाइ। आज चाहिँ मसँग निरज भाइ जान्छ, आज सुजनजी छैन। त्यो चाहिँ निकै अग्लो छ नि त, 6 फिट जतिको छ होइन। अनि त्यही भएर हिँड्न चाहिँ अलिक मसँग सुहाउँदैन, तर पनि हामी सँगै हिँड्छौँ। एकदमै ज्ञानी छ केटो, भनेको मान्छ, राम्रो छ है। केटीको पछि केटी त कति पछि लाग्छ लाग्छ नि यसको त, तर पनि केही छैन। आज चाहिँ हामी विशेष गरी त्यस्तो बिगेस्ट प्लानिङ नै नभए पनि हामी खाँदबारीमा रहेको अब अलिकति सानो एकदमै राम्रो आकर्षक ठाउँहरू जान्छौँ क्या। जस्ट खाँदबारी बजारभित्र रहेको पार्कहरू भयो होइन, अनि यस्तो कफी सप भयो, त्यो ठाउँहरूमा चाहिँ हामी अलिकति गएर सानोतिनो हेलो हाई गर्छौँ। Let's see guys. Okay hello guys, यो चाहिँ खाँदबारीमा रहेको, खाँदबारी नगरपालिकामा रहेको चिल्ड्रेन पार्क हो होइन। अब चिल्ड्रेन पार्कभित्र हामी जान्छौँ। यहाँ चाहिँ केटाकेटीहरू दैनिक रूपमा यसरी खेलिरहेको हुन्छ। अहिले त्यति धेरै बच्चा बच्ची नभए पनि कुनै समयमा कुनै बेला यहाँ राम्रै हुन्छन् होइन। र अलिकति यसो रमाइलो गर्ने ठाउँ, फ्रेस हुने ठाउँ यो पार्कको एउटा। भित्र हामी प्रवेश गर्छौँ होइन। अनि यस्तो छ यो भित्र चाहिँ त्यति राम्रो व्यवस्था नभए पनि ठिकै छ। के छ केटा हो?
ठिक छ दाइ।
Okay good. यस्तो छ यहाँ बस्ने। यहाँ एउटा हाम्रो टाइगरजीको चाहिँ बहुत बढिया मूर्ति छ होइन।
अरे बेलुकी हुन्छ भाइ। हेलो गाइस, हामीले चाहिँ लगभग लगभग यहाँको आज चिल्ड्रेन पार्क चाहिँ घुमिसकेको छौँ है। खासै ठुलो छैन, हाम्रो खाँदबारीमा यस्तै छन्, सानो सानो बजेटमा बनेको चटक्कै मिलेको पार्कहरू हो। हिँड्दै जाउँ होइन। अनि त्यस्तै छ, रमाइलो गरेर अगाडि बढ्दैछौँ। अनि अब हामी नेक्स्ट पार्कमा जान्छौँ। नेक्स्ट पार्क चाहिँ अब हाम्रो लगभग लगभग अर्को कहाँ अरे भाइ, कुन ठाउँमा जाने अरे हामी? चक्र पार्कतिर जाने हो। चक्र पार्क पनि त्यो माथि छ। सो अनि त्यहाँ पुगेर हामी भेट्छौँ है गाइस। हामी अब नेक्स्ट पार्क जाँदैछौँ, चक्र पार्क। यहाँ चाहिँ हाम्रो भाइहरू भेटिएको छ है, मजाको भाइहरू छन्। नाम के हो भन त?
मेरो नाम सञ्जय दाहाल।
सञ्जय दाहाल। तिम्रो?
मनिष कालाखेती। यो मेरो मम्मीको दिदीको छोरा।
मनिष कालाखेती। ओके ओके, ठिक छ।
अब दाइ हामी घर जान आँटेको। दाइ।
Okay bye bye. Finally guys, हामी चाहिँ चक्र पार्क आइपुगेको छौँ, तर यताबाट छिर्ने ठाउँ छैन रहेछ, माथिबाट जानुपर्ने रहेछ होइन। सो होइन, माथिबाटको भ्यू हेरिदिउँ न त कस्तो हुँदो रहेछ। हजुर आमा, के भन्नुभएको?
हजुर, 10-10 रुपियाँ।
10-10 रुपियाँ?
हजुर, धेरै महँगो।
ए खोइ 10 रुपियाँ दे त भाइ, मसँग चेन्ज छैन रहेछ। कति छ 10? ल तपाईँलाई आज 50 रुपियाँ हामी दुईजनाकोबाट ल।
यत्रो किन दिएको त अनि?
अनि छैन रहेछ नि त, राख्नु न, हामी घरिघरि आउँदैनौँ नि त, अनि त्यही भएर कोही कोही बेला आउँदाखेरि चाहिँ।
ए ल, ए राख्नु ल ल ल, सबै राख्नु उता उता।
हजुर उता ठेल्नु हो।
हो त्यसै।
ए हामीले यहाँ चक्र पार्क छिर्नको लागि इन्ट्री फी नि काटिसकेको छौँ, 10-10 रुपियाँ भन्नुभएको थियो, बट हामीसँग चेन्ज नभएर हामीले 50 रुपियाँ दिएको छौँ। अब नेक्स्ट टाइम हामी घरिघरि आइराख्दैनौँ, सो त्यही भएर। अनि यो चाहिँ एकदमै रमाइलो छ है। सो है सानो भए पनि दामी छ है भाइ, तर यसमा अलिकति व्यवस्थाको कमी भएछ, पहिला राम्रो थियो। अनि सो यतातिर जान्छौँ हामी, दामी छ गाइस यो चाहिँ ठाउँहरू होइन। अनि घुम्नको लागि, बस्नको लागि, हेर्नको लागि फर्स्टमा हामी सबै कुराहरू घुमाइसक्छौँ, त्यस पछाडि मात्रै बसेर कुरा गर्छौँ। त नबस्ने यहाँ अहिले बस्ने फुर्सद छैन कि है चाहिँ एउटा एउटा ठाउँहरू देखाउँछौँ हामी। यो माथि वासरुम पनि छ, अनि यसमा चाहिँ अलिकति व्यवस्था कम भएछ होइन। अनि सो यहाँबाट यतातिर पनि ठिकै छ है। अनि let's see guys होइन, बट मेरो क्यामेरा राम्रो छैन, तर पनि म भ्लग गरिरहेको छु, स्टार्टिङ हो। अनि यहाँ चाहिँ पानी निक्लिन्थ्यो होला सायद होइन, तर अहिले पुरानो भएछ, अलिकति व्यवस्थामा कमजोर देखियो। अब भन्दा पनि अब यहाँ एउटा पोखरी छ, यहाँ चाहिँ भाइ कस्तो दामी छ है यो चक्र पार्क भन्ने ठाउँ चाहिँ। तर सानो भए पनि पार्क एकदम विशेष छ। यहाँ त के भएको यस्तो, यहाँ चाहिँ अलिकति व्यवस्था एकदमै कमजोर देखियो होइन, तर पनि ठाउँ चाहिँ राम्रै बनाएको होइन। यहाँनिर यस्तो यो के को काठको होला सायद, यो काठको यो बस्ने ठाउँ दामी छ। अनि लास्टै गर्मी भइसक्यो मलाई होइन। त्यहाँ पर पनि सबैजना धेरै मान्छेहरू आउने रहेछन् यहाँ चाहिँ, कन्टिन्यू आउँछन्। यो डेली सायद डेली नै खुल्ला हुन्छ होला होइन सायद। के फाल्दैन नानीले।
ठाउँको लागि एकदमै सुविधायुक्त यहाँ काउन्टर हो, टिकट पाइन्छ होइन। तपाईँले एक दुई दिन अगाडि नै टिकट भेरिफाई पनि गराउन सक्नुहुन्छ होइन, टिकट बुकिङ गर्न सक्नुहुन्छ। सो यहाँ परदेखि यता परसम्म लाइन छ काउन्टर यहाँको, तर विशेष गरी यहाँ पार्किङको चाहिँ राम्रो सुविधा छैन। सो त्यो मात्रै हो, होटलहरू यहाँ सञ्चालन राम्रैसँगले हुन्छ। अनि त्यस्तै हो गाइस, खाँदबारीको काउन्टरमा अलिकति असुविधा भनेको चाहिँ हामी कहाँबाट जानुपर्ने थियो, कहाँ आइसकेपछि यार, उताबाट उता चढ्न, त्यहाँबाट उता जानुपर्ने थियो, सरी गाइस होइन। ओके गाइस एभ्री वान होइन, यहाँ चाहिँ राजनजी सायद पसलमा हुनुपर्छ होइन। हेलो राजनजी, हेलो राजनजी, के हुँदैछ तपाईँको यहाँ आज भन्नुहोस् त?
कटेलजी के भइरहेछ देशमा?
राजनजी
हेलो भन्नुहोस् हजुर।
तपाईँ चाहिँ यहाँ नि मङ्गलबारको दिन पनि पसल थापेर बस्ने हो?
होइन, आज चाहिँ यो तपाईँको कस्तो भने यो अब लिजर टाइममा कसरी बिताउने भन्ने कुरालाई चाहिँ मैले एउटा मध्यनजर गर्दै होइन, यसलाई आज भर्खरै मात्रै खोजिरहेको छु।
यस, ल
त्यसमा तपाईँहरूको के छ राय सल्लाहहरू एकचोटि दिनु होला भन्ने मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु।
ल ठिक छ, राम्रो कुरा हो होइन, टाइमलाई यसरी नै पास गर्नुपर्छ, बट अब नियमअनुसार चल्नुपर्छ।
राजनजी, मेरो च्यानलमा पनि बोलिदिनु केही कुराहरू।
ओके ल सी। हेलो गाइज, हामी चाहिँ टुँडिखेलमा ठ्याक्कै आइपुगेको छौँ। यहाँ टुँडिखेलमा चाहिँ बुधबार र शनिबार चाहिँ एकदमै प्याक्क प्याक हुन्छ क्या, बजार चाहिँ प्याक हुन्छ। खाँदबारी नगरपालिकाको टुँडिखेल यस्तो छ होइन। यहाँनिर बसहरू पनि पार्क गर्छ, तल काउन्टरमा अलिकति पार्क गर्ने ठाउँ नभएर। अनि अरू बेला चाहिँ जस्तै डेली हुन्छ चटपटे पसल भयो, अनि अलिअलि सानो सानो यस्तो के भन्छ त्यो पसलहरू चाहिँ कन्टिन्यू हुन्छ यहाँनिर होइन। यहाँनिर पहिलाको भन्दा अलिक व्यवस्थित छ टुँडिखेल पनि, यता साइडहरूमा बस्ने ठाउँ बनाइदिएको छ होइन। अनि त्यसै चाहिँ अलिकति ढुङ्गाहरू चाहिँ के को लागि भने त्यो हुन्छ नि बजारको टाइममा छारी बनाउनको लागि प्रयोग हुने रहेछ। अनि सानो सानो कुराहरू चाहिँ भइरहेको छ क्या। हाम्रो टिम यता छ, हामीले राजनजी लगायत राजनजीको भान्जोलाई पनि यहाँ भेटेको छौँ। अनि हाम्रो निराज भाइ मैसँग अघि आएको हो। सो अनि रमाइलो छ खाँदबारी होइन। यहाँनिर चाहिँ बदाम रहेछ, आन्टीहरूले बदाम राख्नु भएको रहेछ। खाँदबारीमा चाहिँ फेमस बदाम। अनि यता चटपटे पसल, चटपटे पसल भयो यहाँनिर, फेमस चटपटे अरे केटाहरूले भनेको होइन। घामले पोलेर चाहिँ सातो खाइसक्यो आजको दिनमा जस्तै होइन। तर पनि हामी चटपटे पसल चाहिँ कन्टिन्यू हुन्छ है गाइस, खाँदबारीको टुँडिखेलमा चटपटे पसल चाहिँ कन्टिन्यू हुन्छ। चटपटे पानीपुरी चाहिँ एकदम कन्टिन्यू हुन्छ। यहाँ यसको सबैले त्यो गरिराखेको छ होइन। अनि यस्तो घाममा चटपटे खाएर त लास्टै गाह्रो हुन्छ। आज हामी चटपटे पानीपुरीमा नजाने, भरेतिर जाने हो होइन। अहिले चाहिँ लगभग यहाँदेखि उकालो लाग्छौँ। अनि कस्तो यहाँ हाम्रो प्रकाश दाईसँग भेट भएको छ। प्रकाश दाईको चाहिँ यहाँ खाँदबारी मेडिकल हल छ होइन। उहाँले चाहिँ दैनिक रूपमा होइन एकदमै ठ्याक्कै जुनै 24 घन्टा पनि उहाँले चाहिँ सुविधा उपलब्ध गराउन सक्नुहुन्छ होइन। उहाँको हल यहाँ छ। सो उहाँलाई कन्ट्याक्ट गऱ्यो भने जुनै बेला पनि उहाँले चाहिँ एकदमै राम्रो सर्भिस दिनुहुन्छ होइन दाई?
हो, एकदम।
एकदम गुड। महालक्ष्मी मोबाइल सेन्टरमा हामी प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो रुजनजीको पसल हो होइन। हेलो मालिक, how are you? हाम्रो रुजनजीको पसल हो यो चाहिँ होइन गाइज। यहाँ चाहिँ अब रुजनजीले नि एकदमै आज बिदा हो, बिदाको दिन पनि उहाँले चाहिँ एकदमै सर्भिस राम्ररी दिनुहुन्छ होइन। सो
मैले क्यामेरा फेर्न आऊ भने हुन्छ, ग्लास फेर्न आऊ भने पो हुन्छ।
okay guys, hello guys, हामी चाहिँ कफी सप पुग्न आँट्यौँ है। यहाँ चाहिँ एकदमै कफी, विशेष कफी हो यहाँ चाहिँ, भ्युटार दामी छ है यहाँ चाहिँ। गाइज हामी चाहिँ फाइनली कफी सप पुगिसकेछौँ। अब एकछिन हामी यहाँ कफी खाने हो, रेस्ट गर्ने हो, इन्जोय गर्ने हो होइन। ठिक छ हजुर।
एकदम ठिक छ भाइ।
ल, राम्रो कुरा हो।
लु लु बस।
यहाँबाट चाहिँ गाइज खाँदबारीको पोखरी बजारको भ्यू दामी देख्न सकिन्छ है। यहाँ एउटा एकदमै खाँदबारीमा डिजाइनवाला घर बनेको छ। खाँदबारी पोखरी बजार हो, एकदम बेस्ट छ होइन। यहाँ चाहिँ धेरै मान्छेहरू आउँछन् होइन, एकदमै रमाइलो ठाउँ छ है। चाहिँ चिसो हावा खाँदै कफी खानुको छुट्टै आनन्द हुन्छ होइन राजनजी?
एकदम।
सो विशेष, एकदमै विशेष नै भनौँ न, खाँदबारीमा हामीलाई चाहिँ अहिले मन परेको कफी सप यो हो होइन। अनि अरू कुरा त्यस्तै हो गाइस होइन, एकदमै रमाइलो ठाउँ छ। सो यो ओके गाइस, पछि हामी एकछिनमा
यो चाहिँ हाम्रो मेनु हो होइन।
मेनुअलमा चाहिँ के के छ राजनजी भन्नुहोस्, आज हामी के लिन्छौँ भन्नुहोस्, कुन कफी खाने भन्नुहोस्।
होइन, यो चाहिँ तपाईँको थोरै देखाउनु होइन, सबै कुराहरू तपाईँले भन्नु होइन, उहाँलाई एकचोटि
ओके let's हामी खान्छौँ अब। ओके गाइस, हेलो गाइस, हामीले चाहिँ कफी खाने कुरा गरेको थियौँ, तर आजको मौसम अनि घामको कारणले गर्दाखेरि चाहिँ हामीले कफी खान सकेनौँ। सो हामीले चाहिँ स्प्राइट लिएका छौँ है। यो चाहिँ पानी जस्तै देखिन्छ तर स्प्राइट हो, ग्लासमा एकदमै हाम्रो पानी भन्दैछ भाइ चाहिँ होइन। अनि खाजामा हामी मोमो पनि खाने प्लान बनाएको छौँ। ओके गाइस होइन। गाइस अब चाहिँ हामीले कफी सपबाट कफी खाएनौँ, कफी सपमा आएर हामीले यहाँनिर स्प्राइट अनि मोमो खाएको हो। अब चाहिँ हामी जाने बेला भएको हो। हाम्रो यहाँ बिल कति भयो सोध्नुपर्छ होइन, यहाँ कोही छैन भित्र। Okay let's see guys. Hello everyone, हामी चाहिँ अब लास्टमा बेलुकी 6 बजिसक्यो। हामी चाहिँ यहाँ तल बेम्बो कटेजमा आएको छौँ। अनि यहाँ चाहिँ हामीले एउटा समोसा अनि हुक्का खाने प्लान बनाएर आएको हो होइन। अनि अब चाहिँ लास्ट लास्ट हामी यहीँ हो, यहाँ भाइले तान्दैछ हुक्का, मस्त होला। हाम्रो दाइ चाहिँ एकदम यहाँको बेम्बो साहु हुनुहुन्छ। हेलो गाइज, म चाहिँ घर आइपुगिसकेको छु अहिले चाहिँ। आजको भिडियो यति नै हो होइन। अब भिडियो आजको दिनमा खासै राम्रो ल्याउन नसके पनि तर पनि कोसिस गरेको छु होइन। अनि त्यस पछाडि आजको लोकेसन त्यति राम्रो नभए पनि खाँदबारीमा रहेको केही अलिकति घुम्ने लायकको ठाउँहरू लिएर आएको हो। सो होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Okay bye.